नयाँ नाम होइन, विशेष गरेर यो मार्सी चामल भनेर मार्सीबादै भनेर सुरु भएको बहस का लागि चिन्नुहुन्छ दुर्गा प्रसाई। तर उहाँको आफ्नै परिचय छ। एउटा मेडिकल कलेज सञ्चालनको विषयलाई लिएर उहाँलाई चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरीले 20 करोड पैसा मागेको विषय आएसँगै अब नयाँ बहस सुरु भएको छ, नयाँ विषय आएको छ र हामीले यस विषयलाई लिएर विशेष गरेर झापा स्थित बीएनसी मेडिकल कलेजका सञ्चालक हुन् दुर्गा प्रसाई र विभिन्न बहानामा चर्चामा विभिन्न विभिन्न बेलामा चर्चामा आइरहने दुर्गा प्रसाईको यसपालिको चर्चा भने अत्यन्त गहन छ, अत्यन्त पृथक छ र यो एउटा अत्यन्तै सङ्गीन किसिमको र अत्यन्तै एउटा ठुलो आरोप लागेको छ डाक्टर श्रीकृष्ण गिरीलाई, जो चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष हुनुहुन्छ। काठमाडौँको द्वारिका होटलमा भेटेर 20 करोड रुपियाँ घुस मागेको अथवा 20 करोड कि त 20 करोड कि त आफ्ना सम्धिका नाममा 10% सेयर सम्बन्धन दिनका लागि दिनु पर्ने कुरा माग गरेको कुरा उहाँले समयसहित यो समय भेटेको भनेर दुर्गा प्रसाईजीले पत्रकार सम्मेलन मार्फत जानकारी गराएसँगै डाक्टर श्रीकृष्ण गिरीले पनि पत्रकार सम्मेलन मार्फत म दशकौँदेखि द्वारिका होटलमा गएको पनि छैन र मलाई यो जालसाजी हो अथवा यो कपोलकल्पित हो, झुटो आरोप हो, चरित्र हत्या गर्न खोजिएको हो भन्ने कुरा त्यसको प्रत्युत्तरमा बताएका छन्। र त्यो सँगसँगै यो विषय चर्चामा रहेको परिप्रेक्ष्यमा आज हामी दुवैसँग कुराकानी गर्ने तयारी गरिरहेका छौँ। एक रिपोर्ट प्रस्तुत गर्दै दुर्गा प्रसाईजीसँग पनि कुराकानी गर्छौँ, सँगै 20 करोड घुस मागेको आरोप लागेका चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरीसँग पनि कुराकानी गर्न गइरहेका छौँ आजको कार्यक्रममा। त्यस कारणले आजको कार्यक्रम अलिकति महत्त्वपूर्ण हुने मैले अनुमान गरेको छु। दर्शकहरूले यसलाई नछुटाउने प्रयास गर्नुहोला। र त्यो सँगसँगै दुर्गा प्रसाईले यो बारेमा नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि जानकारी गराएको, त्यो मात्र होइन पर्यटन मन्त्री योगेश भट्टराईलाई पनि जानकारी गराएको कुरा खोलेका छन्। विभिन्न सञ्चार माध्यम मार्फत यो कुरा पनि आइरहेको छ र यसको जानकारी गराएको कुरा बताएका छन्। र सँगसँगै नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठको नाम पनि उल्लेख भएको छ र शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको नाम पनि उनले उल्लेख गरेका छन्। उनको नाम लिएर, यी दुई नेताहरूको नाम लिएर पैसा मागिएको, 20 करोड घुस मागिएको कुरा दुर्गा प्रसाईले उल्लेख गरेसँगै यो विषयमा आज एक बहस गर्दै एक कुराकानी र रिपोर्ट प्रस्तुत गर्ने र वास्तविकता जान्ने कोसिस आजको कार्यक्रममा हामी गर्नेछौँ। त्यो सँगसँगै आम सर्वसाधारणका विषयहरू त कार्यक्रममा सधैँ छँदैछन्, प्राथमिकतामै छँदैछन्। र दर्शकहरूलाई याद होला, अर्को विषयतर्फ कुराकानी गर्दा हामीले श्याम परदेशीका विषयमा, सर्लाहीका श्याम परदेशीका विषयमा रिपोर्ट प्रस्तुत गरेसँगै श्याम परदेशी भने यतिखेर जेलमा छन्, तर मधेसमा धेरै श्याम परदेशीहरू छन्। त्यसमध्ये सर्लाहीका अर्का श्याम परदेशी, त्यही चरित्र भएका, त्यस्तै स्वभावका अर्का श्याम परदेशीबारे आज एक रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ, जो जाली तमसुक बनाएर सैतानी ब्याजमा ऋण दिएर मानिसको उठीबास लगाइरहेका छन्। अर्को एक खुलासा आजको कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ। र एउटा सडक सम्बन्धी विषय छ। यो पाल्पाको एक सडक कालोपत्रे भएको 2 महिनामै उठिएको छ। सम्बन्धित निकायसँग कुराकानी गरी यसको वास्तविकता जान्ने कोसिस आजको कार्यक्रममा हामी गर्नेछौँ। र यस अर्थमा आजको कार्यक्रम अत्यन्त महत्त्वपूर्ण छ। कार्यक्रमको अलिकति तयारी बाँकी रहेको छ र आजको कार्यक्रमको सुरुवातमा पर्यटन मन्त्री योगेश भट्टराईका विषयमा, विशेष गरेर अस्ट्रेलियामा भएको एक नेपाल भ्रमण वर्षको प्रचारका सिलसिलामा भएको जति पनि समाचारहरू आइरहेका छन् त्यसबारेमा केही कुराहरू बताउने कोसिस आजको कार्यक्रममा गर्नेछु। र मूलत पर्यटन मन्त्री योगेश भट्टराईबाट धेरै अपेक्षा गरिएको थियो। मन्त्री हुनु अघिका योगेश भट्टराई र मन्त्री भइसकेका योगेश भट्टराई बीच धेरै फरक देखिन थालेको छ। विशेष गरेर अस्ट्रेलियाको घटनामा त्यति धेरै चासो थिएन, अस्ट्रेलियाको घटनामा धेरै कुरा भन्नु थिएन, तर एक पर्यटकले आफ्नो ट्विटरमा अथवा फेसबुकमा, म यकिन साथ भन्न सक्दिनँ, काठमाडौँ विमानस्थलको शौचालयमा गएँ, 20 वर्ष नुहाउँदा पनि म सफा हुन्न कि भन्ने आशयको त्यो म्यासेज लेखेको अथवा त्यो ट्विट अथवा फेसबुक स्ट्याटस के हो म यकिन साथ भन्न सक्दिनँ। त्यसबारेमा कसैले प्रश्न गर्दा लागेको थियो योगेश भट्टराईले यो गलत सन्देश हो, वास्तवमा हामी सुध्रिन्छौँ, क्षमा मागेर होइन निर्देशन दिएर त्यसलाई बनाउनतिर लाग्नुहुनेछ भन्ने सोच बनाएको थिएँ। तर त्यसलाई चुनौती दिँदै हुन्छ, सामान्य कुरा हो, फोहोर हुँदैन र उनीहरूको देश कस्तो थियो पहिला पहिला, काला जातिकाहरूलाई जान दिइँदैन थियो भन्ने जस्ता जवाफ दिएको छ। नेपाल भ्रमण वर्षको अवसरमा एक पर्यटकले गरेको कमेन्टलाई लिएर यस्तो मुखाले जवाफ, मुख लाग्ने जवाफ पर्यटन मन्त्रीलाई सुहाउने कुरा होइन। यसा कारणले यो विषय र अस्ट्रेलियाको विषय समेतलाई जोडेर एक विशेष टिप्पणी आजको कार्यक्रमको सुरुवातमा गर्ने तयारी गरेको छु। हेर्ने कोसिस गर्नुहोला। फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूसँग यसलाई बिदा चाहन्छु। केही बेरमा न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित हुँदैछौँ। आजको कार्यक्रम विशेष छ अन्य कार्यक्रम जस्तै, र हेर्ने प्रयास गर्नुहोला। नमस्ते।